कम्पनी छ, प्लेन कसले चलाउँछ? पैसा मात्रै खान होइन, गाडीको टिकट काटे जस्तो भित्र दलेहरूले टिकट बेचिराखेका हुन्छन्। प्लेन कतिखेर आउँछ भन्दा 12 बजे राति पनि उडाइदिन्छन्, मौसम तिनलाई थाहा हुँदैन।
आज दिउँसो काठमाडौँ त्रिभुवन विमानस्थलबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा एउटै घरका 3 जना सहित 18 जनाको दुखद घटना घटेको छ भने पाइलटको सिनामङ्गलको केएमसी अस्पतालमा उपचार भइरहेको छ। बाँकी सुनौ दुर्घटनास्थलमा तयार पारिएको यो रिपोर्ट।
नेपाली जनताले चेतना जगाएर आवाज उठाउनुपर्छ र हामीलाई प्रत्येक हामी चढ्ने प्लेन हामीलाई ब्रान्ड चाहिन्छ। ती इन्जिनहरू पनि नेपाली जनतालाई थाहा हुनुपर्छ कि कुन देशबाट आएका हुन्। तपाईँको हिजोको दिनमा एउटा 3 वर्ष अगाडि पाकिस्तानमा एउटा प्लेन दुर्घटना हुँदाखेरि त्यहाँको प्लेनको तपाईँको यस्तो क्षतिग्रस्त भयो कि तुरुन्त पाकिस्तानको सरकार त्यतिखेर परवेश मुशरफ थियो, परवेश मुशरफले तुरुन्तको तुरुन्त त्यो प्लेन कहाँबाट किनेर ल्याएको त्यो कम्पनी स्विच गरिदियो उसले। भने नेपालमा पनि ती स्विच गर्नुपर्छ। प्रधानमन्त्री आउनुभएको छ, प्रधानमन्त्री अहिले पनि त्यही एयरपोर्टमा हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दा हामी तपाईँले आवाज उठाउन जरुरी छ, किनभने।
रङ्गदर्पण मिडियामा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you. दर्जनौँ झन्डै 18 जना नागरिकहरूको जीवन गुमेको अवस्था छ र जो दुर्घटनामा बाँच्नु भएको छ एकजना पाइलट, उहाँप्रति पनि शोक सन्तप्त परिवारप्रति पनि हामी गहिरो संवेदना प्रकट गर्छौँ। प्लेनको कन्डिसन ठिक छैन भन्ने कुरा बुझियो। प्राविधिकहरू खास गरी दक्ष जनशक्ति इन्जिनियरहरू बितेको अवस्था छ र ह्याङ्गरमा त्यहाँ पोखरा लगेर ह्याङ्गरमा राखेर यो विमानको मर्मत सम्भार गर्नको निम्ति ठिक्क पारिएको रहेछ। अब यो साह्रै क्राउड छ, भिडभाड छ, यो सिटीहरू बजिरहेको छ। म यसमा के भन्छु भने सर्वप्रथम त उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो शोक संवेदना प्रकट गर्दै अब यो गहिरो जाँचबुझ गर्नु पर्यो सरकारले। नागरिक उड्डयन प्राधिकरणको भूमिकाको विषयमा पनि प्रश्न उठेको छ। त्यसै गरी यो प्लेन दुर्घटना हुनुको पछाडि यसको इन्जिनको अवस्था कस्तो थियो र जोर जबरजस्ती किन प्लेन उडाइयो? हुन त प्लेनहरू दुर्घटनामा पर्नुको कारण नेपालमा अन्तर्राष्ट्रिय विमानहरू पनि दुर्घटनामा परे, थाई एयर दुर्घटनामा पर्यो होइन, त्यसै गरी अब पाकिस्तान एयरलाइन्स पनि घ्याङपेदीमा दुर्घटना पर्यो। तर दुर्घटना हुनुको पछाडिको दैविक रहस्य अथवा कहिलेकाहीँ के हुन्छ भने मानवीय कुरा हो, त्यसमा कमी कमजोरी हुन्छ, अर्को दैविक रहस्य पनि हुन्छ, तेस्रो यो कुनै डाँडा पाखामा ठोकिएको वा कहीँबाट त्यो खालको आकस्मिक दुर्घटना भएको भन्दा पनि यो उड्दा उड्दै 10-20 सेकेन्डमै स्वाट्टै झरेको र धन्न त्यो एक प्रकारको उसमा घुसेको अवस्था रहेछ, नत्र यो ठुलो मानवीय बस्तीमै यसले धक्का हान्थ्यो। र तैपनि अब हामी पाइलटको स्वास्थ्य लाभको कामना गर्छौँ र यत्रो दक्ष जनशक्ति नेपाल आमाको यति सच्चा सपुतहरू, दर्जनौँ पाइलट, दर्जनौँ दक्ष जनशक्ति इन्जिनियरहरूको आज देहावसान भएको छ। अस्ति भर्खर भीमसेन दोलखाको भीमेश्वरमा पसिना आयो, पब्लिकलाई ठुलो अनिष्ट पर्छ, बायाँपट्टि पसिना आयो भनिन्थ्यो, सायद अब यही हुन रहेछ कि आयो टप्प टिप्यो मिति पुग्यो टारेर टरिन्न थियो। र यहाँ सरकार विरुद्ध वक्तव्यबाजी गर्ने काम बन्द गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू आएर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। उहाँहरूले रेस्क्युमा कुनै कसर बाँकी राख्नु भएको छैन। बहुत गम्भीर हुनुहुन्छ उहाँ, यसै पनि भयङ्कर मानवीय व्यक्तित्व हो। उहाँले वास्तवमा यो रेस्क्यु म्यानेजमेन्ट उद्धारको लागि कुनै कसर बाँकी राख्नुहुन्न। अस्ति गणपति डिलक्स लगायत दुईवटा गाडीहरू दुर्घटनाग्रस्त भए र यो मामिलामा पनि प्रधानमन्त्रीज्यूले उद्धारको मामिलामा अथवा शोक प्रकट गर्ने सवालमा अब के गर्ने, उहाँ भगवान त होइन, उहाँले यथासम्भव गर्ने हो, हामी कोही भगवान छैनौँ। दैवको लीला अपरम्पार छ, कतिखेर कसको काल आएको हुन्छ थाहा हुँदैन। तैपनि ती होनहार सपुतहरू जसले आफ्नो जीवन गुमाउनु पर्यो। तर एउटा कुरो चाहिँ छ है, अब यो यस्तो सबक हो, अब हरेक प्लेनको जाँच हुनुपर्छ, त्यसको प्राविधिक इन्जिनियरिङ पक्षबाट मसिनो गरी जाँच हुनुपर्छ। युरोप वा अमेरिका, एयरबस वा बोइङ अथवा काहीँ पनि थोत्रो भइसकेको इन्जिनलाई ल्याएर यहाँ कुनै त्यस्तो सिँगार पटार गरेर राम्रो बडी लगाउँदैमा प्लेन नयाँ हुँदैन। 70को दशकमा फेज आउट भइसकेको प्लेन नेपालमा ल्याएर काम छैन। र यसको विषयमा नागरिक उड्डयन प्राधिकरण, नेपाल सरकार र पर्यटन संस्कृति मन्त्रालय एकदम जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ।
पुराना सयौँ वर्ष चलेका प्लेनहरू ल्याएर नेपालमा उडाइन्छ। अब यसो गरिरहँदा नेपालका जति पनि नागरिकहरूले प्लेनबाट ज्यान गुमाउने खालको स्थिति बढ्दै गएको छ। यस वर्ष पनि करिब नेपालमा थुप्रै घटना घट्यो। अस्ति त्रिशुलीमा बस खस्यो, थुप्रै बाढी पहिरो लगायत अहिले प्लेन दुर्घटना भयो। यस सन्दर्भमा नेपालमा घटना घटिरहँदा सरकारको ध्यान आकर्षण भएको खासै देखिँदैन।
अनि यो हरेक कुरामा सरकारलाई अगुल्टो ठोस्नु हुँदैन। सरकार एउटा बडी हो, तपाईँ हामी जस्तै त हो नि सरकार भने पनि, उसको मुठीमा पनि भगवानको कुनै यन्त्र त हुँदैन। के लाग्यो ल भन्नु त, यहाँ प्लेन उड्यो, वास्तवमा पाइलटको उद्देश्य प्लेन दुर्घटना गरौँ भन्ने होइन, प्राविधिकहरू पनि आफ्नो ज्यान गुमाउन चाहँदैन थिए। अझ सरकार त यस्तो घटना 1% पनि नहोस्, शून्य होस्, दुर्घटना शून्य होस् भन्ने चाहन्छ नि। तर अब दैवको लीला अपरम्पार। यो दुईटा कुरा, एउटा रनवे हाम्रो ठिक छ कि छैन, रनवे ठिक छ कि छैन भन्ने हो, दोस्रो प्लेनको कन्डिसन, र तेस्रो अलिकति पाइलटको मनस्थितिको पनि कुरा हुन्छ होइन। त्यसकारण यो धेरै कुराहरू छ, तर जे होस् हुनी हुनामी भएको दुर्घटना टार्न सकिँदैन। अब यही भन्छु, उहाँले बाँकी कुरा गर्नु।
यो एउटा कस्तो हुन्छ भने यो सबैभन्दा पहिला हामी तपाईँहरूले के बुझ्नुपर्छ भने जुन यी विदेशबाट ल्याउने खटरा प्लेन छन् नि, खटरा क्या कामै नलाग्ने पैसा कमाउ धन्दा क्या।
अब यो विषयमा यहाँले के भन्नुहुन्छ?
तपाईँको यो जति पनि कम्पनीहरू छन् नि प्लेन चलाउने, सबै सरकारी प्लेन त छैनन् नि त, प्राइभेट कम्पनी पनि छन्। यिनलाई हामीले के गर्नुपर्छ भने अहिले जुन तत्कालीन प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओलीज्यू, उहाँले यो कुरालाई धेरै चाहिँ गम्भीर रूपमा लिनुभएको छ र तत्कालै आउनुभयो। उहाँको पछि पछि हामी आएका थियौँ, उहाँले निगरानी गृहमन्त्रीज्यू सबै आउनुभयो। र यहाँ तपाईँ हामीले के बुझ्नुपर्छ भने यो जुन डोमेस्टिकमा हामी जान्छौँ, एउटा हुन्छ नि बसको टिकट काटे जस्तो 4 घन्टा प्लेन लेट, एउटा फेरि छोड्ने, फेरि आउने, फेरि त्यसैले लाने। र इन्जिन सबैभन्दा बेकामे भनेको तपाईँको युरोपबाट, इन्डियाबाट, चाइनाबाट जुन प्लेनहरू आइराखेका छन्, यी चाहिँ पेन्टिङ गरेर भित्र इन्जिन चाहिँ खटारा चलाएका छन्। त्यो हिसाबले गर्दा जुन यी प्लेन चलाउने कम्पनी छन्, पहिला यिनलाई हामीले निगरानी होइन। सबैभन्दा पहिला तपाईँले के बुझ्नु भने कुनै घर हामीले बाहिरबाट पेन्टिङ गऱ्यौँ भने त राम्रो देखिन्छ, जस्तो भूकम्प आउँदा कति घर लडे, त्यस्तै प्लेनलाई पेन्टिङ गरेर यिनले चलाएका छन्। अब तपाईँ प्लेनका इन्जिन कहाँबाट आएका छन्? अमेरिकामा नचलेका, फ्याँकेका, इन्डियाका, चाइनाका, युरोपका ती कम्पनीका प्लेनहरू आएर यहाँ चलाएका छन्। यसमा त अब कसैलाई थाहा हुँदैन, अब तपाईँको पाइलटलाई दोस्ने पनि कुरा हुँदैन। अब आज जुन प्लेन क्रस भयो, अगर त्यो ट्रक नभइदिएको भए यो गाउँै क्षति हुन्थ्यो नि त होइन, त्यो ट्रकले बचाइदियो। दोस्रो कुरा अब एउटा प्राकृतिक पनि हाम्रो त्यस्तै छ, प्राकृतिकले पनि हामीलाई ठेलिराखेको छ, बाढी पहिरो गइरहेछ। यिनीहरू मौसम पनि चेक गर्दैनन्, यिनीहरू कतिखेर उडाउने यिनको टाइम हुँदैन। हामीलाई 2 घन्टा अगाडि बोलाउँछन्, 6 घन्टा पछाडि हामीलाई चढाएर लान्छन्। त्यो हिसाबले गर्दा हामी सम्पूर्ण नेपाली जनताले के गर्नुपर्छ भने यो जुन कम्पनी छ, प्लेन कसले चलाउँछ, पैसा मात्रै खान होइन, गाडीको टिकट काटे जस्तो भित्र दलेहरूले टिकट बेचिराखेका हुन्छन्। प्लेन कतिखेर आउँछ भन्दा 12 बजे राति पनि उडाइदिन्छन्। मौसम तिनलाई थाहा हुँदैन कहाँ गएर ठोकिने हो। एउटा मानवको क्षति हुनु भनी धेरै ठुलो क्षति हुनु हो। तपाईँको आज हेर्नु त 18 जना व्यक्ति स्पोट डेड भए, तिनका परिवारलाई कति कस्तो घटना बितेको होला। पैसा कमाउने अभियानमा यहाँ जनताको चाहिँ एउटा हत्या गरिदिने, जनताको बलिदान गरिदिने, यो प्रकारको परिणति हामी नेपाली जनताले चेतना जगाएर आवाज उठाउनुपर्छ। र हामीलाई प्रत्येक हामी चढ्ने प्लेन हामीलाई ब्रान्ड चाहिन्छ। ती इन्जिनहरू पनि नेपाली जनतालाई थाहा हुनुपर्छ कि कुन देशबाट आएका हुन्। तपाईँको हिजोको दिनमा एउटा 3 वर्ष अगाडि पाकिस्तानमा एउटा प्लेन दुर्घटना हुँदाखेरि त्यहाँको प्लेनको तपाईँको यस्तो क्षतिग्रस्त भयो कि तुरुन्त पाकिस्तानको सरकार त्यतिखेर परवेश मुशरफ थियो, परवेश मुशरफले तुरुन्तको तुरुन्त त्यो प्लेन कहाँबाट किनेर ल्याएको त्यो कम्पनी स्विच गरिदियो उसले। भने नेपालमा पनि ती स्विच गर्नुपर्छ।
इमरान खान।
प्रधानमन्त्री आउनुभएको छ, प्रधानमन्त्री अहिले पनि त्यही एयरपोर्टमा हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दा हामी तपाईँले आवाज उठाउन जरुरी छ। किनभने हेर्नु, तपाईँ एउटा छिटो जानुपर्छ, तपाईँ विराटनगर जानु पर्यो, तपाईँलाई एयरपोर्टभित्र टिकट काट्छ अनि 6 बजेको प्लेन भन्छ उसले, अब तपाईँलाई उडाइदिन्छ 12 बजे राति। अब त्यो प्लेन पोखरा जान्छ अनि फेरि फर्केर आउँछ र फेरि तपाईँलाई लिएर जान्छ। त्यो हिसाबले गर्दा सबैभन्दा ठुलो अपराधी भनेका चाहिँ जुन यी प्लेन कम्पनीका जसले प्राइभेट प्लेन कुदाएको छ तिनलाई हामीले कारबाही गर्नुपर्छ, ती कम्पनी स्विच गर्नुपर्छ। हामी भेडा बाख्रा होइनौँ, जतिखेर पनि गाडीले पहिरो पचासौँजना हिजो अस्ति मरे, तपाईँको अहिलेको अहिले आज त्यो ट्रक नभइदिएको भए यो पुरै तपाईँको खरानी हुन्थ्यो। यसको जिम्मेवारी कसले लिन्थ्यो? त्यो हिसाबले गर्दा यो चिजलाई राजनीतिकमा लाने होइन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ठाडो निर्देशन के हो भने यस्ता कम्पनीहरूलाई स्विच गरिदिनुहोस्। एउटा मानव क्षति हुनु पनि नि धेरै ठुलो क्षति हुनु हो। अहिलेको अहिले तपाईँ हेर्नु, एउटा पोखरामा जाँचबुझको लागि लाने प्लेनलाई त्यसरी लाने हो त? 18 जना मान्छे चढाएर लाने हो? एउटा को पाइलट र एउटा पाइलट बसेर चाहिँ तपाईँको दुई चारजना मान्छे बसेर गएका भए भइहाल्थ्यो। 18 जना मान्छे हाल्ने अनि पोखरामा चाहिँ तपाईँको इन्जिन बनाउनु छ भनेर लाने अनि यहीँ बिडाङ्गै ठोकिने। उडेको 10 सेकेन्डमा प्लेन जोतिएको छ। अगर त्यो ट्रक नभइदिएको बाटोमा, यो त तपाईँको इमर्जेन्सी बाटो हो, यहाँ भिडभाड हुन्छ, कति मान्छेहरू मर्थे होला। यसको जिम्मा कसले लिन्थ्यो भने यो सम्पूर्ण जिम्मा जुन जुन प्राइभेट कम्पनी छन् तिनले लिनुपर्छ र मिडिया दाजुभाइहरूले र जनताले पनि यसको आवाज उठाउनु। सरकारलाई त हामीले एनी टाइम खबरदारी, हरेक ठाउँमा खबरदारी गरेको छ नि। हामी मरेका छौँ, पानी खाएर हिँडेका छौँ, सरकारलाई खबरदारी गरेको छ, तर सरकारले गरेको काम होइन। अब सरकारलाई थाहा हुँदैन नि कस्तो इन्जिन हुन्छ, पाइलटलाई थाहा हुँदैन। जुन कम्पनीले चाहिँ प्लेनलाई लिएर आउँछ किनेर, त्यो कबाड ल्याउने होइन क्या, ब्रान्ड ल्याऊ भाइ। नेपाली जनता मार्न पाइँदैन, रोडमा मारिदिने, खोलामा मारिदिने, पहिरोले मारिदिने। एक त हाम्रो यो जुन प्राकृतिक हेर्नु कस्तो छ, यो देश भूपरिवेष्टित देश हो, जताततै पहाडै पहाड छन्। राति 12 बजे तपाईँको पोखराको प्लेन कुदाइदिन्छ यहाँनिर भने त्यो जिम्मा त प्रधानमन्त्रीको हुँदैन नि त।
अब यसमा यस्तो छ, यो पहिलो कुरो उहाँले भन्नुभयो, मैले अघि पनि भने, जुन इन्जिन छ इन्जिनको अवस्था असाध्यै राम्रो हुनु पर्यो। दोस्रो, चालक दलको सदस्य क्याप्टेनदेखि क्याप्टेन सह चालकसम्मको मानसिक शारीरिक स्वास्थ्य राम्रो हुनु पर्यो। तेस्रो कुरो भनेको रनवे फर्स्ट क्लास हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हुनु पर्यो। चौथो कुरो हवाई माफियाहरूले जसरी नागरिक उड्डयन प्राधिकरणमा पनि घेराबन्दी गरेर राखेका छन् र सरकारलाई गुमराहमा राखेर यिनीहरूले अरबौं अरबौं कमिसन उड्याएका छन्।
टिकट हेर्नु कति महँगो छ,
र यो निजी क्षेत्रको जुन विमान कम्पनीहरू छ, हवाई कम्पनी यहाँ त एक दर्जन जति भइसके, यिनीहरूको हरेक प्लेनको प्राविधिक र इन्जिनियरिङ जाँचबुझ हुनु पर्यो र अन्तर्राष्ट्रिय विज्ञ ल्याएर, इन्जिनियर ल्याएर, जस्तो यो प्लेन उड्यो, यो प्लेन उड्न योग्य छ कि छैन, यसको उडान के छ, यसको फ्युल के छ, यसको कन्डिसन के छ, यसको पाइलटको अवस्था के छ, अनि यो ल्यान्ड गर्ने ठाउँमा रनवे कस्तो छ, एटमोस्फियर कस्तो छ, अहिले मौसम कस्तो छ, यो सबै जाँचबुझ गरेर र हरेक सेकेन्ड सेकेन्डको सूचना राडारमा राखेर अनि प्लेन उडाउने।
पाइलटको
र उहाँले अघि भन्नुभयो हाम्रो अलिकति के भने जियोग्राफिकल ल्यान्डस्केप अरूको लागि राम्रो, तर हवाई जुन यात्रा छ त्यो असुरक्षित छ, किनभने डाँडा काँडा धेरै छ, सबै छ। त्यस कारणले गर्दाखेरि कतिपय कुरा दैविक लीला हुन्छ। तर आज एउटा कुरा के भने यत्रो क्षति भयो, पाइलट बिचरा बाँच्नुभयो र यो गाउँलाई भगवान्ले जोगाइदियो, भगवान्ले जोगाइदियो।
इमर्जेन्सीमा हुनुहुन्छ, बाँच्नु भयो
यहाँ जुन ढङ्गको एउटा सेफ्टी थियो त्यो सेफ्टीमा रहेर धन्न। अब उहाँले भने जस्तो अर्को कुरा के भने एउटा प्लेनमा अनावश्यक रूपमा 18-19 जना मान्छे किन कोचिनु पर्थ्यो प्राविधिकहरू, त्यो भनेको हुन त हरेक मान्छेको जीवन अमूल्य छ, तर उनीहरू झन् अमूल्य जीवनवाला मान्छे, किनभने उनीहरू यो देशले करोडौँ लगानी गरेर उत्पादन गरेका, अरबौँ लगानीको उत्पादन गरेका इन्जिनियरहरू हुन्।
किन कोचियो? बनाउन लगेको प्लेन जम्मै त्यही त हो त, बनाउन लगेको प्लेन हो नि त त्यो त।
हो, त्यसकारण नेपाल आमाका सच्चा सपुतहरू बित्नु भएको छ। अब हामी रविजी, हामी धेरै ठाउँ पुग्नु छ, अहिले हामी यहाँबाट बिदा हौँ।
एउटा मानव क्षति हुनु पनि ठुलो क्षति हुनु हो। हजुर। र दोस्रो कुरा, हामी नेपाली जनतामा चेतना आउनुपर्छ है, किनभने यो चिज हुन दिनु हुँदैन। त्यसमा तपाईँ पर्थ्यो होला, म पर्थ्यो। जब इन्जिन बनाउन लगिन्छ तपाईँको भुँडीमा कति भात आँट्छ त्यति त तपाईँले हाल्ने हो, मैले हाल्ने हो। त्यहाँभन्दा धेर हाल्यो भने त मुखबाट पनि निक्लिन्छ, त्यही मरिन्छ पनि। त्यो हिसाबले गर्दा सबैभन्दा ठुलो चाहिँ यी कम्पनी चलाउने दलालहरूलाई, यी दलालहरूले जसले मानव तस्कर गर्छन् नि, यिनलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ क्या। राज्यलाई पनि खबरदारी गरेर प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छौँ भने हामी यो तुरुन्तको तुरुन्त कारवाही गर्नु पर्यो। 18 जना व्यक्ति किन चढायो? पोखरामा इन्जिन खोल्नु थियो भने एउटा को पाइलट र एउटा पाइलट गएर एक दुईजना स्टाफ चढेर लगेको भए हुन्थ्यो। तपाईँको उडेको 10 सेकेन्डमा प्लेन जोतिन्छ। अगर त्यो बस त्यो जुन मालवाहक गाडी नभइदिएको भए बाटामा हिँडेर यो गाउँै पड्किन्थ्यो आज। अनि यो क्षतिपूर्ति कसले दिन्थ्यो भने यो सम्पूर्ण क्षतिपूर्ति चाहिँ यो जुन कम्पनी छ, प्लेनको कम्पनी जसका प्राइभेट छन् यिनले थपक्कन भुगत्नुपर्छ र जसका परिवार बित्नुभयो, उहाँलाई हामीले एकदम हृदय शान्ति उहाँको एकदम राम्रो होस् होइन। त्यो हिसाबले गर्दा जुन पाइलट चाहिँ अहिले एउटा कोमामै हुनुहुन्छ, उहाँ इमर्जेन्सीमा हुनुहुन्छ, उहाँको राम्रो होस् होइन।
उहाँको स्वास्थ्य लाभको कामना।
र उहाँले केही कुराहरू खोल्न सक्नुहुन्छ, के थियो प्लेनको स्थिति, कसरी चलाउनु, कसले आदेश दियो, किन पोखरा अहिलेको अहिले लग्यो भने हाम्रो भूगोल पनि हेरौँ पहिला, यो देशको भूगोल हेरेर प्लेन उडाउनु पर्यो क्या यिनले। यी भिजिलान्तेहरू पाइलट प्लेनमा चढ्नुभन्दा अगाडि उसको बा केही प्रब्लम हुन्छ, हाड हुन्छ, रगत हुन्छ, सम्पूर्ण कुरा चेक गर्नुपर्छ पाइलटको पनि। यो कुरा राज्यले भन्दा पनि जसले प्राइभेट प्लेन चलाएका छन् यिनले यी ठुल्ठुला यी माडेहरूका प्लेन हुन्, यी ठुल्ठुला तस्करीहरूका प्लेन हुन्। नेपाली जनतालाई तपाईँको 2000को टिकट 10,000मा बेच्छन्, दसैँको बेला त तपाईँको ब्ल्याकमेल गर्छन्, यिनले हामीबाट लुट्छन्, खुन चुस्छन्। त्यो हिसाबले गर्दा यिनलाई कडामा कडा कारबाही हुनु पर्यो। यो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई, राज्यलाई हामीले यो कुरा बुझाउनुपर्छ र प्रत्येक मिडिया दाजुभाइहरूले नि यो आवाज उठाउनुपर्छ।
पत्रकार मिडिया लगायत सम्पूर्ण मिडियामा दुवैजना हार्दिक स्वागत।
Thank you.
आकाश को आप जैसे दुर्घटना के बारे में हम समाचार जो संप्रेषण कर रहे हैं, आपको हम सही सूचना देने के लिए यहाँ खड़ा हो रहा है। अभी जहाज उधर से उड़ा था और एक टैंकर में जहाज को ठक्कर दिया और ठक्कर देने के बाद उस जहाज आकर यहाँ दुर्घटनाग्रस्त हुआ र पाइलट उधर था, लेकिन पाइलट जीवित हो गया और 18 लोग के मौत हो गया, उनका सब शिक्षण अस्पताल में है। ये दुखदायी समाचार हम आपको दिखा रहा है और नेपाल के सब पीपुल में, जनता में यतिखेर बहुत प्रश्न खड़ा होकर जा रहा है कि नेपाल का जो प्लेन दुर्घटना के समाचार हमने आपको सही सूचना अभी आज दिखा रहा है कि सौर्य एयरलाइंस का जहाज 21.5 वर्ष का वो पुराना था।